के गर्छु? मुख मुखै लाग्छस्? लौलो नि यो अलक्षिणले मारिहाल्यो अलक्षिणले। तँलाई अलक्षिणी हुँदा हुँदा मलाई हिलो नै हान्ने भए छैन। तेरो यत्रो आँट आज तँलाई के गर्छु पक्का। तेरो यत्रो हिम्मत? तँलाई के गर्छु पक्का म? ल तेरीमा तैँले मलाई हेर्ने कि हुँदा हुँदा तेरो आँखा फुटेछ, म आएको देखिनस्? अलक्षिणी
मैले जानी जानी हानेकी होइन, हजुर पछि आउँदै हुनुहुन्छ भने मलाई थाहा भएन।
अझ मुख लाग्छस्? अझ मुख लाग्छस्? हेर्ने रहेछ कहिले नखर्क्यो अलक्षिणी।
आमा, हजुरले यो के गर्नुभएको? मैले जानी जानी गरेकी होइन, हजुर पछाडिबाट आउँदै हुनुहुन्छ भने मैले यादै गरिनँ।
के रे जानी जानी गरेको होइन अरे, तैँले मलाई जानी जानी गरेकी होस्। मैले तँलाई कहिले कहिले कराएको बदला लिएकी होइनस्। तेरी म अलक्षिण।
ए भयो नि भयो, छोड्दैन बुहारीलाई। उसले भनिसक्यो त मैले जानी जानी गरेको होइन भनेर।
ए तिमी रोगी बुढो पनि यही अलक्षिणको पक्षमा बोल्छौ? तिमीलाई रोगी बुढा थुतुनो चलाउन आउँदो रहेछ त, गएर खुट्टा काम गर त। थुतुनो चाहिँ खुब चलाउँछौ, मैले नराम्रो गरेको हुन्छ होइन? यहाँ यत्रो हानेको देखेनौ? तिम्रो आँखा फुटेको छैन नि त। बिरामी भएर छल्लेका छौ, धेरै नबोल, तिम्रो पनि फेरि यही हालत होला।
भएको आमा, मेरो कारणले गर्दा बिरामी बुवालाई गाली नगर्नुहोस्, मबाट ठुलो गल्ती भयो, त्यसको लागि मलाई माफ गरिदिनुहोस् आमा।
तँ धेरै व्रत बाठी भएर नबोल टुहुरी। तेरा बाउआमा त सानोमा खाइस खाइस, अब मलाई खान खोजेको छैन। मलाई अलक्षिणी लक्षणको भए भए म त किन हुन्थ्यो?
भयो बुहारी, नरौ, के गर्छौ? तिम्रो सासूको बानी नै यस्तै छ, के गर्छौ? पिर चिन्ता नमान, सहन सकुन्जेल सहनु। के गर्नु, म त रोगी भइहालेँ, आज मर्छु कि भोलि मर्छु थाहा छैन। यदि मरिहालेँ भने तिम्रो यो घरमा आफ्नो भन्नु कोही हुँदैन बुहारी। तिमीले पनि साह्रै दुःख पायो बुहारी, कस्तो कर्म लिएर जन्मेकी रहेछौ।
होइन बुवा, हजुर यसरी मर्ने कुरा नगर्नुहोस् न, हजुरलाई केही हुँदैन। पिर नगर्नुहोस् बुबा, रह्यो कुरा मेरो, म धेरै खुसी छु।
जाऊ बुहारी, नुहाएर पनि आऊ, पानी पनि लिएर आऊ।
च्यालिनुहोस्। बुढो, तीज आयो त, तीजमा लगाउन रातो साडी किनिदिने विचार छैन कि क्या मलाई?
किनिउला नि बुढी, पोहोर किनेको साडी पनि तीजमा जम्मा एक दिन लगाएदेखि लगाएकी छैनौ, त्यही लगाउँदा हुँदैन र?
कस्तो कुरा गर्नुहुन्छ के तपाईँ पनि? पोहोर किनेको साडी लगाउँछु होला नि, अरू कसले भन्दा मैले हुँदैन। मलाई त अहिले बजारमा चलेको फुलबुट्टा भरेको 25-30 हजारको साडी चाहिन्छ। त्यति मात्र हो र यसपालि मलाई माइली तिलरी पनि बनाउनु छ। तपाईँलाई थाहा छ, तल्लो घरकी रमाले सबै बनाएर लिएर आइछ, छर्के तिलरी रे, माइली तिलरी रे, कानमा झुम्का रे। दिदी यसपालि तपाईँले के बनाउनु भयो भनेर मलाई देखाउन आइरहेको थिए। मैले चाहिँ बनाएर देखाउनु परेन तिनीहरूलाई।
हेर बुढी, यसरी अरूको देखासिकी गर्नु हुँदैन। धनुनीले त जे नि गर्छन् नि, के उनीहरूले घोडा चढ्यो भन्दैमा हामीले पनि धुरी चढ्ने त? त्यसैले बुढी, आफूसँग जे छ त्यसैमा खुसी हुन सक्नुपर्छ।
भयो भयो, मलाई तपाईँको अर्ती उपदेश सुन्नु छैन। बल्ल बल्ल वर्षमा एकपल्ट आएको तीजमा पनि एउटा साडी र माइली तिलरी किनिदिनु पर्छ भनेर यति लामो उपदेश दिनुपर्ने मलाई? मलाई तपाईँको अर्ती उपदेश सुनिराख्नु छैन। बरु सिधै भन्दा त भइहाल्यो नि, किन्दिन्न भनेर पुरै सकिहाल्यो नि। यसपालि बरु म माइतै जान्न, मसँग बोल्नु पनि पर्दैन। एउटा स्वास्नीको इच्छा पुरा गर्न नसक्नेले अर्काको छोरी किन पो बिहे गरेर ल्याउनु?
अब एकपटक दाइलाई फोन गरेर हेर्नु पर्यो। न दाइले मलाई तीजमा लिन आउनुहुन्छ कि?
भइगयो त, अब तिमी नै यसरी रिसाएपछि म कोसँग बोल्न जाउँ? तिमीले भने जसरी सबै सामान किनिदिन्छु, अब त खुसी हौ न।
साँच्ची हो बुढा, साँच्ची किनिदिनुहुन्छ नि?
किनिदिन्छु त।
कसको फोन हो, किन नउठाउनु भएको?
बहिनीको रहेछ, खै उठाउँ कि नउठाउँ?
फेरि के भन्न फोन गरिछ त्यसले?
उठाउनु न एकपल्ट के भन्दै रहेछ।
हेलो दाइ, नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ,
अनि भाउजू कता हुनुहुन्छ नि?
भाउजू पनि यतै छिन्। भन, किन फोन गरिस्?
किन र दाइ, मैले फोन गर्नु हुँदैन र? यो बेला चेलीले माइतीलाई किन फोन गर्छ? दाइ, तीज आयो। सबैका दाजुभाइ तीजको लागि चेली लिन आएका छन्। हजुर पनि मलाई लिन आउनुहुन्थ्यो कि भनेर सोध्न खोजेकी। यदि हजुर नआए म आफै आउँ कि भनेर।
पर्दैन, त्यसलाई यहाँ आउनु पर्दैन भन्नु है। त्यो यहाँ आयो भने अलक्षिण लाग्छ, त्यसैले त्यसलाई यहाँ झिम्किन दिने होइन।
हेलो दाइ, दाइ किन नबोल्नु भएको?
बोल्दैछु, पर्दैन आउन। माइती त तैँले उहिले पोलेर खाइस् त। तँ जन्मिने बित्तिकै बाआमा मरे, अब यहाँ आएर हामीलाई मार्न खोज्दैछस्? आउनु पर्दैन है त अलक्षिणा।
दाइ, हजुरले यो के भन्दै हुनुहुन्छ? मलाई अरूले नबुझे पनि हजुरहरूले त बुझ्नुपर्ने हो नि। सोचेको थिएँ बुवा आमा बितेर गए पनि मैले आफूले आफूलाई कहिले पनि टुहुरी ठानिनँ। तर किन थाहा छ दाइ, मेरो बुवा पछिको दाइ र आमा पछिको भाउजू हुनुहुन्छ भनेर। तर होइन रहेछ दाइ, हामी चेलीहरूको लागि माइती भनेको त बा आमा हुनुन्जेल मात्रै रहेछ। आज आएर बल्ल महसुस गरेँ, आखिर म टुहुरी नै रहेछु।
भयो, यसरी मलाई फोन गरेर सुनाएर यो गोहीको जस्तो आँसु झार्नु पर्दैन। मेरो कुरा ध्यान दिएर सुन। जुन दिन तैँले बाआमालाई खाइस् त्यो दिनदेखि त टुहुरी नै होस्। हाम्रो लागि त उहिले नै मरिसकिस्। अब आइन्दा फोन गर्ने कोसिस नगर, फोन राख।
ठिक्क पार्नुभयो त्यसलाई। जहिले तीज आयो चेपारो घस्दै माइत आउँदै भन्दै फोन गर्छ।
मेरो कस्तो भाग्य रहेछ, आज आफ्नै दाइबाट यस्तो वचन सुन्नु पर्यो मैले। मलाई लाग्थ्यो बाआमा बितेर गए पनि माइतीमा दाजु भाउजू हुनुहुन्छ भनेर सोच्थेँ, तर होइन रहेछ। आफूलाई जन्म दिने बाआमा नभएपछि दाजु भाउजू पनि पराई हुने रहेछ।
हेर हेर यो अलक्षिणा, बरु कालो बिरालोले बाटो काटेको भए थुथु गरेर हिँड्न हुन्थ्यो। यो अलक्षिणाले रित्तो डोको बोकेर बाटो काटी। होइन है अलक्षिणा, तँलाई यही बेलामा रित्तो डोको बोकेर हिँड्नुपर्ने?
रित्तो डोकोले केही पनि हुँदैन नानी। तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने थाहा भएको भए म एकछिनपछि निस्किन्थेँ नि।
चुप लाग त, बेकारमा साइड बिगारी मेरो।
छोरी, यो भाउजूलाई कति सरापिने, यो घरको सारा काम गर्ने यही एउटी त छ। यसैले गर्दा त हाम्रो परिवारको मुखसम्म खानेकुरा आएको छ। फेरि किन यसैलाई दिनरात खेदो खन्छ तिम्रो आमा छोरी? भइगयो नि त, उसले देखिन होला, तँ चुप लागेर जा।
यसलाई अझै चढाउनुहोस् टाउकोमा। तपाईँको कारणले गर्दा आजभोलि यसले हाम्रो टाउकैमा टेकेकी छे। केही भन्ने हुँदैन, हामी सँगसँगै मुख लाग्छ। अझ टाउकोमा टेकाउनुहोस् तपाईँकी फुल जस्ती बुहारीलाई।
बुहारी, छोरीको कुराले मन सानो नबनाऊ, बरु साँझ पनि पर्न लाग्यो, घाँस काट्न टाढा नजाऊ। बाटो चिप्लो छ, यतैतिर बारीमा कतै गएर घाँस काट।
हुन्छ बुवा, हजुर आफ्नो ख्याल गर्नुहोला।
हुन्छ बुहारी, म आफ्नो ख्याल गर्छु, बरु तिमी चाँडै आऊ है।
बुढी, अब त तिमी खुसी भयो होला नि?
बुढो खुसी भएँ नि, यति धेरै नयाँ गरगहना लुगा किनिदिनु भएको छ, खुसी हुन्न त?
मलाई थाहा छ, केही गरगहना किनिदिँदा त खुसी हुने हो नि, अरू बेला ठुस्स परेर बस्छु।
खुब नाटक गर्नुहुन्छ, अघि पछि पनि कहाँ ठुस्स परेर बसेकी छु नि।
सायद मेरो श्रीमान पनि आज मेरो साथमा भइदिएको भए यसै गरी हाँस्दै रमाउँदै हिँडिरहेको हुन्थे होला। तर के गर्नु, मेरो भाग्यमा यो सब लेखिएकै रहेनछ।
सिरु दिदी, ए सिरु दिदी, हजुर त खोलाएर बस्नुभएको छ।
ए चन्दा नानी, कता पुगेर आउनुभएको चन्दा बहिनी?
कता हुनु नि दिदी, तीज पनि आयो, त्यसैले माइत जानको लागि भनेर साडी किनेर लिएर आएकी नि। त्यति मात्र हो र दिदी, हेर्नुहोस् त, बुढोले नौगेडी पनि बनाइदिनु भयो, सिक्री पनि बनाइदिनु भयो, म त कति धेरै खुसी छु नि। अनि सिरु दिदी, हजुर चाहिँ तीजमा माइत जानुहुन्न?
खै बहिनी, मेरो त ठेगानै छैन, सायद जाँदिनँ होला। घरमा ससुरा बुवा पनि बिरामी हुनुहुन्छ, फेरि घरको काम पनि गर्नुपर्छ।
दिदी, कति घरको काम मात्र गर्नुहुन्छ, दिन रात झरी बादल नभनी कहिलेकाहीँ त आफ्नो खुसीको लागि पनि सोच्नु पर्यो नि।
हो भाउजू, यिनले जे भनिन् ठिक भनिन्। घरको काम त जति गरे पनि नमरुन्जेलसम्म कहिल्यै सकिँदैन, त्यही भएर आफ्नो लागि समय आफैले निकाल्नुपर्छ।
हुन त हो, तर बिहे गरेर पराई घर आइसकेपछि आफूले सोचेको जस्तो सजिलो कहाँ हुन्छ र? ल ल चन्दा बहिनी, मलाई पनि अलि हतार छ, अहिले फेरि ढिला भयो भने सासूले गाली गर्नुहुन्छ। पानी पनि पर्ला जस्तो भइसक्यो, घाँसै काट्न पाउँदिनँ। अहिलेलाई छुटौँ ल।
हुन्छ दिदी।
बिचरी सिरुदीलाई पनि कति धेरै दुःख छ है, खुसी कस्तो हुन्छ भनेर आजसम्म थाहा पनि छैन होला।
हो नि बुढी, न माइतीले राम्रो गर्छन् न सासु र नन्दले नै। बुढो कता हुन् अत्तो पत्तो छैन, बिचरी भाउजूको बेहाल छ। हामीलाई पनि ढिला हुन्छ, जाम हिँड।
बुहारी, ए बुहारी, यता आऊ न।
हजुर बुवा। किन बोलाउनु भएको बुवा?
बस बुहारी, बस न। तिमी मेरो छोरी जस्तै हो, अप्ठ्यारो मान्नु पर्दैन, बस न। म कहिलेसम्म तिम्रो आँखाबाट खसेका आँसु टुलु टुलु हेरेर बसौँ? कति सहन्छौ, कहिलेसम्म सहन्छौ? बरु मैले भनेको मान्छौ भने म तिमीलाई केही कुरा भन्न चाहन्छु।
भन्नुहोस् न बुवा, मैले हजुरले भनेको कहिले पो मानेकी छैन र।
हेर बुहारी, हुन त यो कुरा मैले तिमीलाई गर्न नसुहाउने हो, तर म बाध्य छु। मेरो छोरो आजसम्म कता गयो केही अत्तो पत्तो छैन। कता कता मैले सुनेको छु ऊ अन्तै बिहे गरेर बसेको छ अरे। कहिलेसम्म तिमी उसको बाटो हेरेर बस्छौ? मैले धेरै नै सोचेर तिम्रै खुसीको लागि भन्दैछु, अब तिमीले अर्को बिहे गर, राम्रो केटा खोजेर।
बुवा, यो हजुरले के भन्नुभएको? मैले उहाँको हातको सिन्दुर लगाएर कसम खाएकी छु। फेरि छोरी मान्छेको बिहे भनेको जिन्दगीमा एक पटक मात्रै हुन्छ, त्यो मेरो भइसक्यो। अब म कसरी अर्को बिहे गर्न सक्छु? यो हाम्रो धर्मले दिँदैन बुवा। बरु मलाई जस्तो सुकै पीडा परे पनि यही घरमा सहेर बस्छु। अर्को बिहे गर्न त के, म सोच्न पनि सक्दिनँ।
खै कहिलेसम्म सहन्छौ तिमीले यिनीहरूको अत्याचार?
जबसम्म मेरो शरीरमा एक मुठी सास चलिरहन्छ तबसम्म म सहन्छु। बुवा, म जान्छु है, बाहिर भाँडा माझ्नु छ, फेरि अहिले आमाले ढिला गरी भनेर गाली गर्नुहुन्छ।
यी लक्ष्मी जस्तो बुहारीले घरमा भित्र्याएर एउटा पाती कता गयो कता अत्तो पत्तो छैन। घरमा भएकालाई यही एउटा बुहारी पनि बढी भएको छ। यो बुहारी कतै गयो भने यिनीहरू भोक भोकै मर्छन्।
ल त बुढा, म माइती लागेँ है। समयमा खाना पकाएर खानु होला, फेरि घरमा बुढी छैन भनेर अल्छी गरेर भोकभोकै बस्नु होला नि। गाउँ लखर लखर डुल्ने होइन, धेरै त्यो जड्याहरूको सङ्गत गरेर हिँड्ने होइन भनिदिएको छु फेरि।
ल ल बुढी, तिमीले यताको केही पिर लिनु पर्दैन।
बरु तिमी राम्रोसँग जाऊ, अहिले फेरि गाडी छुट्न सक्छ, यताको केही पिर लिनु पर्दैन। तिमीले चाहिँ आफ्नो ख्याल गर्नु नि फेरि।
हुन्छ बुढा, तपाईँ पनि आफ्नो ख्याल गर्नु होला है।
ल हस्। बुढी पनि गइहाली, बल्ल आनन्द भयो। अब केही दिनका लागि भए पनि यो मेरो टाउको हलुङ्ग हुने भयो। बरु यसो गर्छु, केटाहरूलाई फोन हान्छु, डबका हान्न जान्छु अब। हेलो, कता हो केटा तिमीहरू? ल आज म पनि आउँछु, डबका रेडी गर्दै गर है। ल ल, साइलीको भट्टीमा बसेर डबका हान्नुको मजा नै बेग्लै छ नि यार। ल म आएँ त केटा। ल।
आमा नमस्कार।
भाग्यमानी भयो छोरी, लौ नै त आइपुगेस्।
हजुर
कान्छी, ए कान्छी, यहाँ आइज न, यहाँ आइज छोरी।
हजुर आमा।
अनि त सन्चै छस् नि?
हजुर सन्चै छु।
लौ न नि, मेरो दिदी आइपुग्नु भएछ। नमस्ते दिदी।
बहिनी नमस्कार। बहिनी अनि कस्तो छ नि तपाईँ?
म त एकदम सन्चै छु, अनि हजुरलाई कस्तो छ?
सन्चै छ नानी।
ल तिमीहरू दिदी पनि धेरै भलो पुछारी गरेर बाहिर नबस, दिदीलाई भित्र लैजा, थकाइ पनि लाग्यो होला, भोक पनि लाग्यो होला। ल हिँड भित्र।
हस् आमा, ल जाउँ दिदी।
सिरु दिदी पानी थाप्नु भएको?
अनि तपाईँ माइत जानु भएन?
गइन नि दिदी, माइती गाउँमा जुठो परे रे, तीज मनाउने कुरो भएन, त्यही भएर गइन नि। अब अर्को साल जान्छु। अनि दिदी हजुर पनि जानु भएन छ त?
म पनि गइनँ, भाग्यले जुरायो भने अर्को साल जानु पर्ला।
अँ साँच्ची, माथि जिमल काकाकोमा तीजको नाचगान छ रे, बेलुका जानुपर्छ है दिदी।
खै बहिनी, सासु र नन्द जानुहुन्छ होला, म त जाँदिनँ।
त्यसो नभन्नुहोस् न दिदी, हजुर पनि हिँड्नुहोस्, कति रमाइलो हुन्छ।
हुन्छ बहिनी, मिल्यो भने जाउँला नि। ल मेरो गाग्री पनि भरियो, तपाईँ पानी थापेर अनि जानुहोस् ल।
हुन्छ दिदी।
त्यो थाल्यो छोरी, खिर पनि पाक्यो अब।
बुहारी बस न, आऊ बस न बस।
हेर हेर, खिर पकाएको थाहा पाएर लुसुक्कै आइपुगेछ।
त्यस्तो होइन नानी, मैले सबै काम सकेर आएकी।
तँलाई के थाहा छोरी यो कहाँसम्मको छे भनेर?
हामी नभएको मौका छोपेर मिठो मिठो पकाएर खाँदिरहेछ।
आमा, यतिसम्म पाप पनि नबोल्नुहोस् न। मैले तपाईँहरूको आँखा छलेर केही पनि खाएकी छैन।
हो आमा, बुवालाई यति साह्रो अन्याय र अत्याचार पनि नगर्नुहोस् न। हामी पनि छोरी मान्छे, उनी पनि छोरी मान्छे। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको मर्का बुझ्नुपर्छ आमा।
माइत पनि पठाउनु भएनछ। तीज जस्तो चाडमा त माइत पठाउनु पर्थ्यो नि आमा बुहारीलाई।
छोरी, तँ पनि कस्तो कुरा गर्छिस् क्या? यो टुहुरीको माइती भए पो पठाउनु। बाउआमा पहिल्यै खाइहाली। दाजु भाउजू छन् भनेको सुनेको थिएँ, खोइ कहिल्यै बोलाउँदैनन्। यो अलक्षिणीको को छ र?
हेर्नुहोस् त आमा, थुक्नीले कि खिर देखेर यसले यस्तो गरेर हेरी भने त पेट दुख्न सक्छ हामीलाई।
दिउँला दिउँला, अलिकति दिनु परिहाल्यो नि। ल तेरो ससुर लग्दे, लु खाऊ,
गमगमी खायो भने।
गम खाऊ। र भोलि व्रत बस्नुपर्छ, खानु पर्यो नि। ए यसलाई त भागै पो पुगेन छ।
हुन्छ आमा, तपाईँहरू खिर खानुहोस्, म भात पकाएर खान्छु।
बुहारी, ए बुहारी, यता आऊ न,
हजुर।
बस, ए बस न,
किन बुवा?
बस न, अप्ठ्यारो मान्नु पर्दैन, बस न भनेको म तिम्रो बुवा जस्तै त हो नि। ल यो खेर तिमी खाऊ न है, आफै खाऊ ल।
म खाँदिनँ बुवा, यो त हजुरको लागि ल्याएको।
मैले मेरो लागि त खाना बनाउँदैछु, हजुरले किन नखानु भएको? खानुस् न।
होइन छोरी, यो खिर तिमी खाऊ। तीज भनेको तिमीहरूको पर्व हो। बरु म खाना खाउँला। मैले थाहा पाएँ तिमीलाई खिर पुगेन भनेर, अनि मैले नखाई राखिदिएको। एउटा बाउले दिएको सम्झेर यो खिर खाऊ छोरी।
हेर, यो अलक्षिणी त यहाँ टोलाएर पो बसेकी रहेछ। ओए अलक्षिणी, त कुन चाहिँ नाठोलाई सम्झेर बसेछ? घरमा एक थोपो चोखो पानी छैन, पूजा गर्न ढिलो भइसक्यो, जा चोखो पानी लिएर आइज। ओए अलक्षिणी, आज भोलि त मैले बोलाएको पनि सुन्न छोडिछस् त। तँलाई मैले के भनेको छु सुनिनस्? चोखो पानी ल्याऊ भनेर 10 चोटि भनिसकेँ, नसुने त गएर बस्ती रहेछ।
आमा, आज पानी लिन नानीलाई पठाउनु न, मैले पानी ल्याउनै मिल्दैन।
के भनिस् रे नकचरी? हुँदा हुँदा मेरो छोरीलाई काम लाउने होइस्? तेरो जब त दुःख पाउँछ अब चाहिँ। त मेरो छोरीलाई काम लाउने? तँलाई काममा कसरी दलाउनु पर्छ
किन कुट्नु भएको बुवाहरूलाई? छोडिदिनुहोस् न।
छोड्दे त चुप लाग, यसलाई म मारेर छोडिदिन्छु।
ठिक गर्नुभयो आमा तपाईँले।
हुँदा हुँदा मसँग मुख मुखै लाग्ने तेरी म तँलाई अलक्षिण तँ यहाँ गएको कस्तो आँसु झारेर बस्छस्? गाडी चोखो पानी ल्याइहाल। उठ। के गर्छु?
बुहारीलाई किन पिट्नु भएको थियो? छोडिदिनुहोस् न।
पिट्टी मात्रै होइन, मारेर छोडिदिन्छ बेटा। मुख मुखै लाग्छस्? बोल्न पनि तरिका हुन्छ नि, काम गर्नुपर्छ र विभिन्न बहाना।
मेरो कुरा सुन्दिन।
के गर्छु नि तेरो?
आज मैले केही पनि सुनाउँदैन। दिदी हजुर त बुझ्नुहुन्छ, आमालाई सम्झाइदिनुहोस् न।
हेर्नुहोस् त आमा यसको नाटक, काम गर्नुपर्छ भनेर नाटक पनि कति हो कति। छि छि छि।
त्यसै कुट्ने खान्छ त। आज भोलि त हाम्रो केही कुरै सुन्दिनँ, यति केही भन्नुहुन्न, मुख मुखै लाग्छु। यसको मतलब तँलाई यो घर बस्न मन छैन होइन?
तेरो यो इच्छा पनि म अहिले नै पुरा गरिदिन्छु।
यसले कुटाइ नपुगेर मुख मुखै लाग्ने भएको छ।
छोड्नुहोस् न आमा, भयो त अब।
बिहारे पिट्नुस् आमा पिट्नुस्, दिदीलाई के थाहा यसको बानी कस्तो छ भनेर।
त चुप लाग्न नानी, कति व्रतमा हो त।
के को चुप लाग्ने?
भाउजूले यसरी नहेर्नु नानी, यसरी हेर्नु हुँदैन। बिचरा पिटाइ खाइ खाइ कस्तो भइसक्यो अनुहारै।
होइन ए पापिनी हो, किन यसलाई यसरी कुट्छौ पिट्छौ मात्र? बरु एकैचोटि पक्लक्कै मारेर यसको मासु खाओ न। यसलाई मारेर नखाएसम्म तिमीहरू आमा छोरीको मनमा शान्ति हुँदैन। मारेर यसको मासु खाओ अनि ढुक्क हुन्छ तिमीहरूलाई।
तपाईँ चुप लाग्नुहोस् बुवा, यसलाई यो घरबाट निकाल्नै पर्छ, अनि मात्र आनन्द हुन्छ।
के भनिस् रे फेरि भन् त? यो घरमा जति तिमीहरूको अधिकार छ नि त्यति नै उसको पनि अधिकार छ। यही घरमा बस्छु भनेर यिनले हाम्रो छोरासँग अग्निलाई साक्षी राखी सात फेरो लगाई बाचा कसम खाएर यस घरमा आएकी छ। म पनि हेर्छु तिमीहरूले यसलाई यो घरबाट कसरी निकाल्दा रहेछौ। मैले सक्ने भए अहिले भर्खरै मालपोत गएर यो सबै घरबारी यसको नाममा पास गरिदिन्थेँ, अनि खान्थ्यौ तिमीहरूले ठुलो भाग।
के रे, आज भोलि बुहारीको खुब गुणगान गाउन थालेका छौ त, के यसैसँग सल्केका छौ?
के बोलिस् रे पापिनी, मुखमा जे जे आयो त्यही त्यही बोल्छेस्। तैँले यस्तो घिनलाग्दो शब्द मेरी छोरी जस्तो बुहारीलाई कसरी बोल्न सकिस्? यिनी मेरो बुहारी होइनन्, छोरी हुन्, बुझिस्? अब म दिन्छु यिनलाई यो घरमा बस्ने अधिकार। बरु तिमीहरूलाई यो घरमा बस्न मन छैन भने खुरुक्क निस्केर जाँदा हुन्छ, मलाई केही फरक पर्दैन।
बस, अब यहाँभन्दा एक शब्द पनि नबोल। बस तिमीले देवी जस्तो भएर पूजा गरेर। आज यो अलक्षिणीको कारणले म माथि हात उठायो भने तिमीले हिँड छोरी हो, जाउँ हामी यसकै ससुराबारी बस्छौँ। हिँड, त चाहिँ के टल्ल परेर बसेछ अराउ परेर।
उठ बुहारी, नरो, यो तिम्रो घर हो, अब यो घरमा तिम्रै अधिकार छ।